नमस्कार सम्पूर्णमा, हामी चाहिँ दैलेखदेखि सेफोक सिन्डोको लागि निस्केको। हाम्रो पहिलो दिन चाहिँ हामी दैलेखबाट करिब 4-5 घन्टाको हिँडाइपछि हामी जाजरकोट खलङ्गा भन्ने ठाउँमा आएको छौँ। जाजरकोटमा चाहिँ यो आरआर होटलमा बसिरहेको छौँ हामी। यो आरआर होटलबाट बनाइरहेको छु मैले भिडियो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आज चाहिँ हाम्रो यात्रा चाहिँ हामीले दुनैसम्मको गरिरहेको छौँ सेकेन्ड दिनमा। हेरौँ अब के हुन्छ। होटल पनि एकदमै राम्रो रहेछ यो आरआर होटल। हजुरहरू पनि अब पहिलो दिन आउनुभयो भने चाहिँ यतै जाजरकोट बसेर फेरि पछि यहाँ तलतिरको बाटो छ, यो बाटोबाट तलतिर जान सक्नुहुन्छ। पहिलो दिन चाहिँ हजुरहरू आएर आरआर होटल जाजरकोटमा बस्न सक्नुहुन्छ। अनि सेकेन्ड दिन अब हामीले चाहिँ आजको टार्गेट चाहिँ दुनै बनाएको छौँ होइन। अब हजुरहरू बिहानै आइहाल्नुभयो भने त डाइरेक्ट दुनै गएर बसे भइहाल्यो, नत्र बेलुकातिर आउनुभयो भने चाहिँ जाजरकोट आएर एक दिन बसेर अनि जाजरकोटको पनि भ्यू हेरेर हामी चाहिँ एकछिन यो जाजरकोट बजार पनि घुम्छौँ। घुमेर अनि तलतिर अब निस्किन्छौँ सेफोक सिन्डोको लागि। हेरौँ अब कस्तो आउँछ भिडियो, हेर्दै जानु होला, माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। युट्युब च्यानल छ भुवन पाण्डे, त्यसमा सब्सक्राइब गरेर बसिराख्नु होला। आइहाल्छ अब नयाँ नयाँ। एक दुई दिनसम्म त अब हाम्रो नेटवर्कहरू केही पनि चल्दैन, बाटो साटो केही छैन, हिँड्दै जानुपर्छ, गाडी साडी केही पनि जाँदैन, हिँड्दै हो। एक दुई दिनपछि अब भिडियो आउनु हल्का टाइम लाग्छ। यो नेट चल्ने ठाउँमा गएर हामी आउने भिडियो त आइहाल्छ होइन। कुनै भिडियोहरू आएन भने चाहिँ अब एक दुई दिनपछि लेट हुनसक्छ, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ भन्दा नि के भन्ने, अब माफी त चाहन्नौँ, आइहाल्छ video. Wait and watch. Sephok Sindo calling us. यो आरआर होटलमा चाहिँ बसेको रुम चाहिँ हामी यही हो होइन। हाम्रो यता कपडाहरू छन्, हामी चाहिँ यता छौँ। अब हामी यहाँबाट रेडी हुन्छौँ अनि हामी अगाडि बढ्छौँ। आज करिब हामीले 4-5 घन्टा आज पनि राइड हान्छौँ। चट्ट लाएर एकछिन यो खलङ्गा बजार घुम्छौँ। साथीहरू आउन लागिराख्नु भएको छ। ल साथीहरू, हामी चाहिँ अहिले अब यहाँ आरआर होटलबाट निस्किसक्यौँ होइन। हामी चाहिँ बसेको होटल यही हो। जाजरकोट आएपछि हजुरहरू पनि यही होटलमा बस्न सक्नुहुन्छ होइन। यता हाम्रो साथी छन्, दाइ यता हुनुहुन्छ, अर्को दाइ यता हुनुहुन्छ। अब हामीलाई चाहिँ ट्याक्क लाएर जाजरकोट पनि घुमाइदिउँ न त, जाजरकोट दरबार भनेर हामी जाजरकोट दरबारतिर जाँदैछौँ। ल साथीहरू, अहिले चाहिँ हामी जाजरकोट यो आरआर होटलबाट निस्किसक्यौँ। अब हामी जाजरकोट दरबारतिर जान्छौँ। अगाडि छन् बाइकमा साथीहरू, चट्ट घुमाउँछु भन्नुभएको छ जाजरकोट दरबार। आज चाहिँ सेकेन्ड दिन जाजरकोट दरबार घुम्ने, अनि हाम्रो टार्गेट चाहिँ दुनै गएर बस्ने छ। हेरौँ अब बाटोमा कहाँसम्म पुगिन्छ। सबैले हेरेर माया गरिदिनु होला। हजुरहरूले यो जाजरकोट आएर चट्ट एक दिन लगाएर टाइम छ भनेपछि जाजरकोट दरबार पनि घुम्न सक्नुहुन्छ है साथीहरू। त्यसको लागि केही चिन्तै मान्नु पर्दैन, यहाँ सबै हुनुहुन्छ। चट्ट लगाएर आफूलाई कहाँ कहाँ घुम्न मन लाग्छ, यत्रो टाइम छुट्याएर आइया हुन्छ, त्यही पनि राम्रोसँग मजासँग घुमाउन सकिएन भने चाहिँ एकदम झ्याउ हो। यो चाहिँ जाजरकोट बस पार्क हेर्न सक्नुहुन्छ, खलङ्गा भन्ने ठाउँ यही हो। अगाडि हुनुहुन्छ साथीहरू। अब चट्ट लाएर जाने माथि बजार हेर्न सक्नुहुन्छ जाजरकोट। त्यहाँबाट हामीलाई तलसम्म छोड्न जान्छु पनि भन्नुभयो। फोटोसोटो खिच्छौँ, यताउति गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। ट्याक्कै यहाँ ग्यारेज छ, बाइक साइक देखाउँछौँ होइन, बाइकको कन्डिसन कस्तो छ यताउति हेर्छौँ, त्यसपछि हामी यहाँबाट पनि निस्किन्छौँ। ल साथीहरू, मेरो बाइक चाहिँ अहिले हामी यहाँ बनाउँदैछौँ होइन। त्यतिखेरसम्म चाहिँ यहाँ ग्यारेजको बाइक लगेर चाहिँ हामी जाजरकोट दरबार घुमेर आउँछौँ। हेर्दै गर्नु होला जाजरकोट दरबार पनि। अब हामी कुन बाइक लग्ने हो, हामीले कुन बाइक लग्ने हो अर्को? यो 150मा जान्छौँ होइन। चट्ट जाजरकोट दरबार हेरेर आउँछौँ, त्यतिखेरसम्म बाइक पनि बन्दै गर्छ, त्यसपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल अब हामी जाजरकोट दरबारतिर जान लागेको। साथीहरू चाहिँ अगाडि बाटो देख्ने जाजरकोटको चाहिँ यतै हुनुहुन्छ। जाजरकोट घुमाउँछु नि त हजुरलाई पनि भन्नुभएको छ। बाइक उता बनाउँदैछौँ चट्ट। अब यो बाइक लगेर जाजरकोट घुम्छौँ दरबार यताउति, अनि अरू कहाँ कहाँ छ फोटोसोटो खिचाउँछौँ होइन। त्यसपछि हामी निस्किन्छौँ सेफोक सिन्डोतिर, दुनैतिर। हेरौँ अब अगाडि के के छ बाटोमा हेर्न सक्नुहुन्छ हजुरहरू। त्यसको लागि हजुरहरू जाजरकोट बस पार्क आउनु होला। ट्याक्क बस पार्क आइसकेपछि तपाईँहरू मासतिर लागेर चट्ट गएर जाजरकोटतिर हेर्न सक्नुहुन्छ।
बाटो हेर्दै गर्नु होला है साथी।
यो कारागार हो।
मैले त त्यहाँ रुमै कम्प्लेन भनेको थियो नि एकाउन्टेन्टलाई, त्यो बाहिर आउनु भएको थियो, के हो त अलिकति त्यो ऊ भयो, मलाई त्यस्तो बुझेन, म सर आउँदाखेरि सर यसो यसो गर्छु भन्थ्यो।
यो के हो? अहिले आफ्नो आफ्नो बारेमा भन्नु। ठिक छ, आउँदाखेरि
अनि मान्छेले पहिला आउँछ यो गर्दैन यार।
कारागार कुन हो रे जाजरकोटको? उयो यो
ए आउँदा चाहिँ यही बसौँ ल।
अहिले अब यहाँदेखि चाहिँ जाजरकोट बजार सुरु भयो होइन।
ए कारागार हो,
चट्ट लाएर
कारागार हो।
कारागार हेर्नुहोस्, यो जाजरकोटको कारागार यता तलतिर छ है साथीहरू। हामी चाहिँ यता अगाडि जाँदैछौँ। जाजरकोटको प्रहरी चौकी मासतिर हेर्न सक्नुहुन्छ, ट्याक्क बजारमै रहेछ कारागार, यता रहेछ। भिडियो बनाउन मिल्ने हो कि नै, बनाइदिए जे भयो भयो। अब जिल्ला प्रहरी कार्यालय जाजरकोट, चट्ट लाएर पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। बबाल छ है गाइस, घुम्ने टाइम यो मौका आउँछ पर्खिँदैन, बगेको खोला पर्खिँदैन। त्यही भएर आफूले ट्याक्क समय निकालेर घुम्यो भनेपछि घुम्यो घुम्यो। चट्ट हेर्न सक्नुहुन्छ। यस्तो भिरालो ठाउँमा छ कि होइन, बजार कुरै छोडिदिनु कि अब आयो कि। हेर्नु न कस्तो भिरालो ठाउँमा छ कि बजार, हेर्नु न। बब्बाल है बबाल साथीहरू, बबाल। चट्ट लाएर एकछिन घुम्छौँ, त्यसपछि हामी यहाँबाट पनि निस्किन्छौँ। गैरी खालीबाट अगाडि मासतिर उकालो हिँड्नुभयो भने तपाईँहरू चाहिँ जाजरकोट दरबार हेरिदिउँ। जाजरकोट दरबार कस्तो रहेछ सबैले माया देखाइदिनु होला। अनि सेफोक्सिन्डोको भिडियोको लागि वेट गर्नु होला साथीहरू। चट्ट लागेर हेर्न सक्नुहुन्छ, ठाउँ पनि बबाल बबाल छ, डाँडा काँडाको बिचमा
त्यही भएर त्यहाँ भुलिया रहेछ, त्यही भएर भुलिहाल्नु नत्र भाइहरू बनायो भने सबै
चट्ट हेर्न सक्नुहुन्छ। जिल्ला समन्वय समितिको कार्यालय पनि यहीँ रहेछ होइन।
सुखदुख भयो भने भाइ भन्ने भने
भिडियो बनाउनु मिल्छ कि नै यहाँ?
मिल्छ सर।
चट्ट लाएर हामी अब जाँदैछौँ जाजरकोट दरबार।
यता भ्यू हेर्ने यता जाउँ।
अब हामीले चाहिँ भ्यू चाहिँ बबाल बबाल हेर्न पाउँछौँ र यहाँबाट स्वागतम छ। यहाँबाट भित्र छिरेपछि चट्ट लाएर केही हुन्छ। अब
त्यो चाहिँ राणा गाउँ हो होइन, त्यहाँ चाहिँ राणा गाउँ भन्छ। यहाँ तल चाहिँ बसपार्क,
यो राणा गाउँ, यता बस पार्क छ, बोहोरा यता।
ऊ तल बोरा।
अहिले हामी जाने बाटो यही होला होइन।
हजुर यताबाट जाने हो, यताबाट देखिन्छ अहिले,
चट्ट लाएर हेर्न सक्नुहुन्छ।
ऊ माथिबाट देखिन्छ अहिले।
जाजरकोट पनि बबाल रहेछ,
बिल्डिङहरू दैलेखमा कमी छैनन् कि है? सेम सेम
बबाल छ।
ठ्याक्कै हेरेर
दैलेखको ट्याक्क मालपोत कार्यालयदेखि मासतिर गोडस्थानतिर हेरेपछि सेम टु सेम है, केही पनि छैन। र चट्ट अब फोटोसोटो खिच्छौँ, रमाइलो गर्छौँ, एकछिन कुराकानी गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ।
माथि फोटो खिच्ने ठाउँ माथि छ। 5 तला थियो अरे, हामीले
ल है, यो चाहिँ पहिला 5 तला थियो रे दरबार।
दैलेखको दुल्लुको बहिनीहरू आएर यहीँ बसेर यहीँ कर्मचारी हुँदा दुई भाइ बहिनी सँगै मरेको भवन हो यो।
यो भूकम्पले गर्दा यो केही क्षति भएर यसको अब नेपाल सरकारसँग के अपिल गर्न चाहन्छु भन्दाखेरि यस्तो यस्तो राम्रो ठाउँहरूको होइन राम्रोसँग संरक्षण गरेर राख्नु पर्यो।
दैलेख दुल्लुको ममता बहिनीको यही भवनमा चेपेर दुई भाइ बहिनीको सँगै मृत्यु भएको ठाउँ हो क्या।
ठाउँ यो दैलेखको, त्यसको लागि हार्दिक समवेदना अर्पण गर्दछु। भूकम्प आएको बेला होइन दुईटा दैलेखकै हुनुहुँदो रहेछ, बित्नु भएछ। अब हार्दिक श्रद्धाञ्जली छ उहाँहरूलाई। यो चाहिँ अब नेपाल सरकारले होइन चट्ट लाएर यस्तो यस्तो राम्रो राम्रो ठाउँको संरक्षण गरिदिनु पर्यो। यताबाट अब ट्याक्क यता पछाडि पनि रहेछ होइन, हामी यता पनि हेर्छौँ। चट्टै यो चाहिँ जाजरकोट दरबार।
ल आउनु यता।
चट्ट लाएर यो पछाडि चाहिँ यस्तो पालसाल ओढाएर राखिदिनु भएको रहेछ, यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। बबाल छ यताबाट पनि है, यताको सिन पनि बबाल छ है गाइस, you can locate. तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो डोरी लाएर राख्नु भएको छ, सायद भित्र जान चाहिँ मिल्दैन होला। यता यस्तो भएको छ यो दरबार, हेर्न सक्नुहुन्छ। चट्ट लाएर जाजरकोट दरबार। यता तलतिर चाहिँ भेरी नदी होला सायद त्यो। चट्ट लाएर हामी चाहिँ अहिले जाने बाटो यतै हो। ट्याक्क आजको हाम्रो टार्गेट छ दुनै। चट्ट होइन दरबार सरबार हेऱ्यो, भिडियो सिडियो बनाइयो होइन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँ चाहिँ दरबार चाहिँ कहाँनिर रहेछ भन्दाखेरि जाजरकोटको को प्रशासनको ठ्याक्कै पछाडि रहेछ कि यो प्रशासन कार्यालय चाहिँ यो भयो होइन। हामीले अगाडि चाहिँ भिडियो बनाउनु नमिल्दा सायद प्रशासन कार्यालयको, त्यसैले चाहिँ हामी ट्याक्क पछाडिबाट प्रशासन कार्यालय अगाडि, प्रशासन कार्यालयको ठ्याक्क पछाडि चाहिँ दरबार रहेछ होइन। हेर्न सक्नुहुन्छ भूकम्पमा परेर चाहिँ यो हल्का क्षति भएको रहेछ, केही छैन। नेपाल सरकारको ध्यान आकर्षण होस्, म यति भन्न चाहन्छु। यस्तो यस्तो राम्रो ठाउँलाई चाहिँ हामीले विकसित बनाएर संरक्षण गरेर राख्नुपर्छ। यहाँ चाहिँ डोरीसोरी बनाइएको रहेछ। अब हामी अगाडि बढ्दैछौँ, हेरौँ अब के के हुन्छ। चट्ट होइन जाजरकोट दरबार पनि घुमियो। अहिले चाहिँ हामी यहाँबाट जाजरकोट दरबारको ठ्याक्कै पछाडिको जुन हो यो बजार, यो बजार चाहिँ देखाइरहेको छौँ। अब हेरौँ, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। निस्किँदाखेरि अब हेरौँ बाटोमा के के हुन्छ, नयाँ नौलो के के पाउँछौँ हामीले बाटोमा, तपाईँहरूलाई देखाउँदै जान्छौँ, तपाईँहरू हेर्दै गर्नु होला। चट्ट ल अब बाइक साइक बनाइयो होइन। अब हामी यहाँबाट चाहिँ अगाडि बढ्छौँ। चट्ट बाटो यता छ, दाइ यता हुनुहुन्छ रेडी पोजिसनमा। ल अब बाटोमा के के हुन्छ हेर्दै जाऊँ।